कक्षा 12 को रिटोटलिङको रिजल्ट कहिले आउँछ भनेर मलाई 500 भन्दा बढी साथीहरूले फेसबुकमा कमेन्ट गर्नुभएको छ। त्यसैगरी हाम्रो फेसबुक पेजमा, युट्युबमा कमेन्ट धेरै आइरहेको छ। सर यसको रिप्लाई किन दिनुहुन्न, कहिले आउँछ कहिले आउँछ भनिरहनु भएको छ। आज म तपाईहरुलाई यसको बारेमा छर्लङ्ग बुझाउन गइरहेको छु, कहिले आउँछ भन्ने बारेमा भन्न गइरहेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन दबाउनु होला। भन्दा ढिला नगरिकन विषयवस्तुतिर लान चाहन्छु। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को रिजल्ट पब्लिस गरिसके। धेरै साथीहरू फेल हुनुभएको थियो। उहाँहरूले आफ्नो मार्क्स चित्त नबुझेर चाहिँ रिटोटलिङ गर्नुभएको थियो र 18 गते तपाईँको रिजल्ट आएको भदौको हो भने तपाईँको 22 गतेसम्म जो जो साथीहरूले रिटोटलिङ गर्नुभयो उहाँहरूको चाहिँ रिजल्ट आइसकेको छ भनेर हामीलाई राष्ट्रिय परीक्षा बोर्डले जानकारी दिइसकेपछि हामीले पनि तपाईँको रिजल्ट हेर्ने तरिका र को को साथीहरू पास हुनुभयो उहाँहरूको रिजल्टसहित चाहिँ भिडियो बनाइसकेको छौँ। तपाईँले देखिरहनु भएको छ स्क्रिनमा, हामीले अलरेडी यो बारे भिडियो बनाएको छौँ र अब सेकेन्ड लटको, थर्ड लटको, फोर्थ लटको क्रमशः रिजल्ट आउनेछ। त्यस कारणले गर्दाखेरि तपाईँको कहिले आउँछ भन्दाखेरि म तपाईँलाई एकछिनमा भन्छु। त्योभन्दा पहिला तपाईँलाई एउटा अथवा दुईवटा मात्रै सब्जेक्ट लागेको छ भने तपाईँले रिइक्जाम दिन पाउनुहुन्छ। तपाईँ रेगुलर हो भने तपाईँले चाहिँ सुरुका अक्षर तपाईँको रजिस्ट्रेसन नम्बर 80बाट सुरु भएको छ, एउटा अथवा दुईवटा सब्जेक्ट लागेको छ, तपाईँले रिटोटलिङ पनि गर्नुभएको छ भने तपाईँले फर्म चाहिँ भर्दै गर्नुहोला कलेजमा गएर। अन्तिम फर्म भर्ने डेट भनेको चाहिँ 18 गतेसम्म छ भने तपाईँको आफ्नो कलेजको रुल्स अनुसार 10 गते, 12 गते, 15 गते अथवा 11 गते कति गतेसम्म छ त्यो चाहिँ प्लिज तपाईँहरू फर्म भर्नुहोला। फर्म भरेर घरमा बसेर पढ्न पनि थाल्नुहोला। तपाईँको भदौको 25 र 26 गते इक्जाम छ। तपाईँको इक्जाम हुनुभन्दा पहिला तपाईँको रिटोटलिङको रिजल्ट आइसक्छ। सम्भवतः आइसकेपछि तपाईँ पास हुनुभयो, तपाईँको ग्रेड चेन्ज भयो भने चाहिँ तपाईँले इक्जाम नदिँदा पनि भयो, तर तपाईँको इक्जाम नदिए पनि तपाईँको पैसा चाहिँ फिर्ता आउँदैन। के चाहिँ हो भन्दाखेरि भोलि यताबाट तपाईँको रिटोटलिङ भनेको पास हुन्छु भन्ने ग्यारेन्टी हुँदैन। तपाईँको यता रिटोटलिङमा तपाईँ पास हुनु भएन भन्दा फर्म त तपाईँको छुटेन नि त, त्यस कारणले गर्दा फर्म चाहिँ भर्नु होला भन्न चाहन्छु। र अर्को कुरा चाहिँ तपाईँले राष्ट्रिय परीक्षा बोर्डको हामीले फर्स्ट चरणको चाहिँ रिटोटलिङको रिजल्ट राखिसकेको छौँ। तपाईँले स्क्रिनमा देखिरहनु भएको छ। तपाईँले हाम्रो युट्युब च्यानलको प्लेलिस्टमा गएर तपाईँले यहाँनिर कक्षा 10, कक्षा 12, ट्युका विभिन्न जापान सम्बन्धीका भिडियोहरू राखेको छौँ। त्यो एउटा तपाईँले त्यहाँ प्लेलिस्टमा गएर तपाईँले चाहिँ यहाँ कक्षा 12 सम्बन्धीका रिजल्टहरू यहाँ हामीले इन्फर्मेसनहरू राखेको छौँ, त्यहाँबाट हेर्न सक्नुहुन्छ। र अब कुरा गरौँ कहिले आउँछ रिजल्ट। कहिले आउँछ भन्दाखेरि तपाईँको 18 गते रिजल्ट आएको भने तपाईँको 30 गते, भदौ 30 गते चाहिँ फर्स्ट लटको रिटोटलिङको रिजल्ट आएको थियो, यानि कि 22 गतेसम्म गरेको भनेर चाहिँ रिटोटलिङ आएको थियो। सम्भवतः यसरी तपाईँको 12 दिनमा चाहिँ एनइबीले चाहिँ फर्स्ट चरणको रिटोटलिङको रिजल्ट निकालेको थियो भने अब दोस्रो लटको पनि यस्तै 12 दिनभित्रमा चाहिँ आइसक्छ भनेर चाहिँ हामीले अनुमान गर्न सकिन्छ। भनेको मतलब 30 गतेदेखि 12 दिन भनेको सम्भवतः आज भिडियो बनाउँदाखेरि चाहिँ तपाईँको 9 गते हो, 9 दिन भयो, 10 11 दिन समथिङ 11-12 दिन हुनै लागेको छ। सम्भवतः आइतबार, सोमबार, मङ्गलबारसम्ममा चाहिँ आउनुपर्ने हो। यही गति एनइबीले चाहिँ काम गरेको हो भने चाहिँ यही गतिमा चाहिँ तपाईँको रिजल्ट आएकै गतिमा, त्यसै गरी रिटोटलिङ गरेको रिजल्ट निकालेकै गतिमा आउने हो भने चाहिँ तपाईँको चाहिँ 12 गतेभित्रमा चाहिँ रिजल्ट आइसक्नु पर्ने छ भनेर चाहिँ हामीलाई प्राप्त भएको छ। जानकारी पनि यही नै हो साथीहरू। सम्भवतः रिजल्ट आउन साथ हामी तपाईँलाई यसै च्यानलमा राखि नै हाल्छौँ, जानकारी दिइ नै हाल्छौँ। हामीसँग चाहिँ रहिरहनु होला भन्न चाहन्छु। तपाईँहरू पनि एनइबीको साइटहरूमा हेर्दै गर्नुहोला भन्न चाहन्छु। थप जानकारीको लागि तपाईँले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ, हामी तपाईँलाई बुझाउनेछौँ भन्दै आजलाई यति नै। हस्त नमस्ते।